साथीहरू, फाइनली माछा फसियो।
किधर गया रे?
भगायो कि के?
छैन।
सानो सानो होला।
हाय, ठुलो छ। अन्डाको लोले ल्याएको थिएँ, अब आज अन्डा छ कि छैन? ओए मम्मी किन लजाउनुहुन्छ हौ भ्लगमा आउनलाई? म त छक्कै पर्छु क्या। अस्मिताको प्रेसर लो भएको छ गाइस। प्रेसर लो टेन्सनले हुँदैन नि, कमजोरीले हुन्छ। जुन कमजोरी खानाले हुन्छ, खाना मिठो मिठो खाएन भने कमजोरी हुन्छ, धेरै काम गर्यो भने कमजोरी एक।
गाईलाई खिलाउनु पर्दैन बुढीलाई, आफै खाएको खाइ गर्छ बुढीले।
यसले चाहिँ के गर्छ, अह खान्न, हेरेर बस्छ। यसले यहाँबाट चल्ला निस्किन्छ, भाले निस्किन्छ, पोथी निस्किन्छ।
अनि पछि फेरि कसले खान्छ?
अनि हेलो साथीहरू, नमस्ते, जय गुरु एन्ड गुड मर्निङ। आजको भ्लग हुँदैछ बिहान बिहान स्टार्ट र म बिहान हुँदैछ आज मेरो गाडीको नुहाइ धुवाइ। साथीहरू, आफूलाई त धेरै जाडो हुन्छ, त्यही भएर चाहिँ आफू नुहाइँदैन आज। हिजो नुहाएँ गाइस, अनि आज चाहिँ नुहाइँदैन, त्यही भएर बाइकलाई चाहिँ आज नुहाइदिएको। Because मेरो बाइक चाहिँ साथीहरू एक महिनादेखि नुहाएकै थिएन है, अनि त्यही भएर चाहिँ आज नुहाइदिँदैछु। धुलोले भन्नुहुन्छ भने पुरै बाइक मैलो भएर। अनि म चाहिँ बाल्टिङ लिएर आएको थिएँ क्या, ठुलो बाल्टिङ लिएर आएको थिएँ। अनि त्यसमा चाहिँ म प्रायः बाइक भनेको स्याम्पू लिएर धुन्छु नि त। अनि यहाँ चाहिँ मैले ठुलो बाल्टिङ अनि एउटा कपडा लिएर आएको थिएँ होइन। अब मेरो छोरो भनेपछि मेरो नक्कल जहिले गर्छ क्या, मलाई जे गरेको देख्छ, अब बच्चा चाहिँ त्यही हो नि, प्यारेन्ट्सले जे गरेको देख्छ त्यही त सिक्छ होइन। अनि त्यही भएर चाहिँ मेरो बाबुले पनि आफ्नो गाडी धुनलाई हेर्नु है गाइस। बाबु तिम्रो भाँडो खोइ, गाडी धुने भाँडा खोइ तिम्रो?
धन्न त।
यो बाल्टिङ देखाउ त, बाल्टिङ खोइ, बाल्टिङ तिम्रो भाँडा देखाउ न। ए यहाँ हेर्नु गाइस, उसले पनि सानो बाल्टिङ लिएर आएको छ उसको गाडी भनेपछि।
बाल्टिङ।
तिम्रो गाडी लिएर आऊ त, कहाँ छ तिम्रो, देखाउ त तिम्रो गाडी खोइ। यहाँ हेर्नु है गाइस, उहाँ हेर्नु ल गाइस, ल यहाँ आऊ त ल। अब उसको गाडी पनि धुनु पर्यो। यहाँ हेर्नु है, यहाँ हेर्नुहोस्, अब उसले पनि यहाँ गाडी लिएर आएको छ। अनि यहाँ साथमा बाल्टिङ। अघिदेखि मसँगै यहाँ व्यस्त भइरहेछ ऊ पनि गाडी धुन। औ सरी बेटु, सरी सरी बाबु, सरी सरी सरी। ओहो, यो गाडी भर्खर बाबु हजुरबुवाले ल्याइदिएको थियो। उसले चाहिँ सानो त हो, खुर्पी लिएर फुट्दा फोड्दा फोड्दा फुट्दा पुरै गाडीको हालत हेर्नु। झन् त्यो कमजोर प्लास्टिकवाला गाडी ल्यायो भने नि एकैछिनमा ल्याउने बित्तिकै 5 मिनटमा दुई टुक पारिदिन्छ उसले। अब यो चाहिँ भाँच्न सक्दैन भनेर के के लिएर हान्नु भने चाहिँ रड, खुर्पी, लट्ठी लिएर पिट्दा पिट्दा पुरै गाडीले दुलो पारिदियो। यो गाडी दिएको पनि धेरै भएको छैन, 15 दिन भएको होला, उसले चाहिँ फोडिदियो। उसले चाहिँ टिकाउँदैन क्या गाडी। कुनै बच्चा हुन्छ नि खेल्छ मजाले महिना 2 महिना 4 महिनासम्म, यसले होइन। एउटा उसको खेलौना भनेको एउटा कुनै खेलौना ल्याएको छ भने म्याक्सिमम् उसले पुरै एक दिनमा चाहिँ भाँचिदिन्छ उसले। यस्तो छ हौ। भएन तिम्रो गाडी सफा?
गर्दैछु त।
अँ छिटो सफा गर्ने नि जाने। बाइद यसलाई चाहिँ आज ज्वरो आएको छ क्या है। राति नै यसलाई चाहिँ 1 बजीतिर चाहिँ ज्वरो, राति होइन, हिजो साँझमा नै यसको ज्वरो चाहिँ अलिअलि आइरहेको थियो। अनि हामीलाई चाहिँ छैन होला ज्वरो भनेर हल्का तातेको छ जस्तो लाग्यो, तर ज्वरो आउँदैन जस्तो लाग्यो। राति भरे त 11-12 बज्दा बज्दै यसलाई चाहिँ साह्रो भयो क्या। अनि राति नै अब धन्न हामी चाहिँ यसको लागि चाहिँ मेडिसिनहरू प्रायः राख्छौँ नि त घरमै, अनि त्यही भएर चाहिँ राति साथी मेडिसिन यसलाई दबाई दिएको। दबाई दिएर चाहिँ अहिले यत्तिको अहिले यसको मुड फ्रेस भएको छ। तर फेरि यसले मुड फ्रेस हुने बित्तिकै मसँग आयो पानीमा भिज्नलाई। कति दिनु पानी, जिद्दी छ नि त गाइस, टेर्दैन बच्चा। यो हाम्रो यो माघे सङ्क्रान्तिमा यसपालि नि गाइस एकदमै के भन्नु, कसैलाई पनि सन्चो भएन क्या। बाबालाई अस्तिदेखि होइन, पुस 28 गतेदेखि बाबालाई सन्चो थिएन। अनि भन्नुहुन्छ भने मेरो बङ्गाराको दाँत यहाँ यताको दाँत क्या उठिरहेछ क्या, अनि त्यही भएर यस्तो दुखिरहेछ। मलाई पनि मेडिसिन खानु पऱ्यो, फ्ल्याक्सन खानु पऱ्यो यसको पेन नसहेर। अनि उहाँ चाहिँ अहिले सासू फोन गर्नुभएको थियो भन्नाले उहाँ अस्मिताको काकीनेरि गएर फोन लगाइदिनु भनेर चाहिँ भन्नुभयो, इसारा गर्नुभयो। अनि अस्मिताको काकीले फोन गरेको थियो। अनि त्यहाँ चाहिँ भन्नुभयो कि तिम्रो मम्मीको हात तातो नै भइरहेको छैन, एउटा हात जुन भागमा चाहिँ प्यारालाइसिस छ त्यो भाग चाहिँ एकदमै चिसो भएको छ, त्यहाँ न्यानो नै भइरहेको छैन, गरम तातो नै भइरहेको छैन, त्यही भएर तिमीहरूलाई चाहिँ बोलाउँदैछ, आउनलाई भन्दैछ भनेर मलाई भन्दै थियो। अस्मितालाई चाहिँ फोन गरेको थियो उसको काकीले। सो अब हामी चाहिँ यहाँबाट हिँडिहाल्नु पर्ने हुन्छ। बाबालाई पनि एकदमै सन्चो नभएर चाहिँ अस्तिदेखि सुतिराख्नु भएको छ। मेडिसिन सेडिसिन खान्छ, फेरि ठिक हुन्छ, फेरि एकैछिनमा चाहिँ साह्रो हुन्छ। अहिले चाहिँ बाबा चाहिँ धेरै रिकभर, धेरै ठिक हुनुभएको छ। अनि अब के हुन्छ गाइज, अब अस्मिताले चाहिँ पुर्याइदिनु पऱ्यो नि त, अस्मिताले चाहिँ पुर्याइदिने। अनि त्यसपछि म र बाबु यहाँ बस्ने भन्दैछु, अब के हुन्छ। हुन त मेरो बाबु बस्छ नि त, बस्न मान्यो भने म बाबु बस्ने, अनि बुढीलाई पुर्याइदिने।
फुलहरू पनि सुकिसक्यो गाइस। भयो बाबुले लगाउन हौ। बाबु एकछिन फुलहरूमा पानी दिनुपर्छ हेर त। आज बाइकलाई नुहाइदिए, फुलहरूलाई पनि नुहाइदिनु पर्दैन।
सकरकन खादिया।
जाऊ सकरकन्द खानुपर्छ, जाऊ ल जाऊ सकरकन्द खाऊ जाऊ। आज मेरो गाडी गाइस यस्तो हलुको फिल भइरहेछ होला नि मेरो बाइकलाई।
मान्छेको साइडमा मान्छे नआउँछ न गाडीलाई पनि नुहाइदिन्छ।
मैले हिजो नुहाएको थाहा छैन, आफू चाहिँ माघे सङ्क्रान्तिमा पनि नुहाएको छैन होला, मलाई कुरा गर्छ यार। नुहाएको थिइस्? ए नुहाएको थियो गाइस, मैले लिन जाँदाखेरि त्यतिखेर नुहाइरहेको थियो। ल आज मेरो बाइक चाहिँ एकदम हलुको भयो, बाफ्रे नभए त। ल बन्द गरौँ गाइस। अब हामी लागेको साथीहरू, अस्मितालाई चाहिँ पुर्याइदिन्छु, भयो भने म चाहिँ साँझमा चाहिँ फेरि म यतै आइहाल्छु। बाबालाई चाहिँ साँच्चीकै सन्चो छैन क्या, अनि त्यही भएर चाहिँ अस्मितालाई चाहिँ पुर्याइदिन्छु, अनि फेरि म चाहिँ आउँछु क्या। जाऊ सामानहरू ल्याउँछु कि झोलाहरू। बाबु चम जाम बाइकमा जाम, या आइज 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 चल ले चल।
स्टार्ट कर नि त।
छोड्दैन तू, छोड्दै
बाइकमा गर्छु।
हमें इता मुझे घुरा लागि जो जो जो।
हिँड्न बाबु।
हमें घुरा लागि जो ज्यादा कालुलाई या किनी दूध हम या बक्सुवा।
जाम जाम जाम। आइज बेटु आइज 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 जाम ल ल ल। हेर त।
गाडी स्टार्ट कर त बेटा।
जानै मान्दैन।
अपना कथौ नहीं से किन को पैसा नहीं
बाबु रिबन्स
यता हेर बेटा।
आइज बाइकमा। भर्खर आयो गाइस। अब अस्मितालाई चाहिँ यहाँ राखिदिएर अब फेरि मलाई जानुपर्छ उहाँ घर। बाबु चाहिँ वहीँ छ, बाबु हेर्नुभयो नि, बाबु आउनै मानेन, जति गरे नि आउनै मानेन। झन् त्यहाँ बाबाहरू रुन थाल्यो। अब बाबु चाहिँ अघिदेखि रुइरहेको थियो क्या, जान्न भनेर जबरजस्ती ल्याइरहेको थिएँ। अब बाबु रुन थालेपछि चाहिँ बाबा पनि रुन थाल्यो, मम पनि रुन थाल्यो। हेर्नुभयो नि बाबा मम्मीको आँखा आँसुले भरिएको थियो। यस्तै हो गाइस, हामीमा 2 दिन बढी बस्छ भने नि बाबु हामी घर फर्किँदाखेरि बाबुले ल्यायो भने रुइहाल्नुहुन्छ क्या। यस्तै छ हाम्रो जिन्दगी, केही न केही भइरहन्छ। हाम्रो जिन्दगी नै दौड भागम भाग क्या, दौडम भागम भाग, त्यस्तै जिन्दगी छ गाइस। एकछिन चेनले बस्न पार्ने, शान्तले बस्ने त्यस्तो हाम्रो माहौलै हुँदैन क्या। जहिलेदेखि मेरो ससुरा खस्नु भयो नि त्यही तहिलेदेखि चाहिँ हाम्रो जिन्दगी नै भागम भाग भइसकेको छ क्या। घरि वहाँ जाने, घरि यहाँ आउने, घरि यहाँ जाने, घरि वहाँ आउने। अब यस्तै यस्तै गर्दा गर्दै हामी पनि बुढाबुढी भइन्छौँ। यस्तै हुन्छ अब लाइफै यस्तै भयो। तर जतिसुकै जस्तो भए पनि म त अस्मिताको पढाइ त गाइस रोक्नेवाला चाहिँ छैन है। मैले त ठानिसकेको छु, जसो हुन्छ जे हुन्छ बुढीलाई त पढ्नै पर्छ। म उसलाई काम बरु गराउँदिनँ, यो बाख्रा खसी सब बेचिदिन्छु। अब जम्मा चाहिँ यही बाख्रा रह्यो, यो पनि अब सकेसम्म मलाई आउँदो 6-7 महिनासम्ममा यिनीहरूलाई पनि सल्टाउने मेरो टार्गेट भइसकेको छ गाइस। चाहे अस्मिता रोउन् कि चाहे जिद गरून्, जे गरून्, मबाट त हुने छैन। यो बाख्रा चाहिँ म बुढीले पाल्नै दिनँ, किनभने चाहिँ उसको यो बाख्रा कारणले गर्दा चाहिँ म उसको करियर बिगार्न चाहदिनँ गाइस। आज बस्छु म उतै, बुझ्यौ? खोइ खोइ यहीँ
ओहो
के छ?
मुनि
आज म उहीँ बस्छु, बाबु उहीँ छ।
कहाँ गेल छ के?
बाई। मलाई वहाँबाट हेरिरहेछ यो। Bye bye bye. जिन्दगी त भागादौडीमै सकिने भयो नि मेरो त। अघि जुन मैले अस्मितालाई चाहिँ छोडेर भर्खर घर गएको थिएँ होइन, भर्खर अस्मितालाई छोडेर घर पुगेँ कि साथीहरू भन्छ विजेत तिमीलाई त आउनुपर्छ फेरि। मैले भने किन, भर्खर त आएको छु भनेर। नहरमा पानी आइसक्यो, अब पानी पटाउनु पर्छ। पानी पनि 4 दिनको लागि मात्रै आएको छ होइन।
अनि पानी सक्यो भने फेरि कहिले आउँछ थाहा छैन विजय, बाली यत्रो मेहनत गरेको तेरो पैसा लगाएको फेरि सबै सखाप जाला, खेर जाला, केही फल्दैन बालीमा, त आइज कि आइज भनौँ मलाई। अनि गाइस घर पुगेर पनि फेरि मलाई यहाँ आउनु पर्यो। हेर्न सक्नुहुन्छ मेरो हातमा कोदाली छ अनि साइडमा चाहिँ पानी। नहरमा अस्ति पानी आएको 4 दिन भयो, 4 दिनमै फेरि सक्यो। अब फेरि अहिले 4 दिनको लागि पानी हालिदिएको छ। अनि यहाँ चाहिँ हजुरबाले गहुँ लगाइदिनु भएको छ क्या, मेरो पछाडि गहुँ अनि मुसुरको दालहरू छ। मुसुरको दालमा चाहिँ पानी हाल्नु हुँदैन, मेन भनेको यहाँ गहुँहरूमा पानी भयो। अनि मटर अनि बदाम छ, चना बदाम केराउहरू लगाइदिनु भएको छ। खास भनेको त्यहाँ चाहिँ पानी पटाउनु पर्ने छ। अब हजुर अब यो पानी साथीहरू अब पटाउँदा पटाउँदा बेलुका राति पनि हुनसक्छ, तर आज चाहिँ म जान्छु भनेको चाहिँ किनभने बाबु उहाँ छ। राति चाहिँ बाबुले चाहिँ मम्मी नभए बाबा खोज्छ, त्यस्तै कहिलेकाहीँ खोज्छ, कहिलेकाहीँ चाहिँ फेरि खोज्दैन क्या। उहाँ चाहिँ बाबा मम्मीसँग छ क्या, मेरो बाबा मम्मीसँग। अनि केही दिनको लागि चाहिँ बस्छ भनेको मेरो बाबुलाई। म बाबालाई सन्चो छैन क्या नि, बाबुले ल्याउँदाखेरि चाहिँ छोरोलाई ल्याउँदाखेरि बाबा चाहिँ इमोसनल भइदिनुहुन्छ क्या अलिक। अनि त्यही भएर चाहिँ ठिकै छ बस नि त। अनि कहिलेकाहीँ अस्मिता पनि अब कलेज सलेज जाँदाखेरि चाहिँ बाबुलाई बानी पर्छ क्या, अनि उता म छोडिदिइहाल्छु क्या। हुन त त्यसरी त म लाँदिनँ थिएँ होला होइन, केही काम पर्ने बित्तिकै बाबुलाई चाहिँ उहाँ छोडिदिन थिएँ होला। अब यहाँ चाहिँ मेरो सासू चाहिँ बाबुलाई राख्नै सक्दैन क्या। अब बाबु कुद्न थाल्यो भने मेरो सासू पछाडिबाट कुद्न कतिचोटि कोसिस गर्नुभएको छ, कुदेको भरे आफै लडिहाल्नुहुन्छ क्या। धेरैचोटि त्यस्तै भएको छ। खुट्टामा चाहिँ ढुङ्गामा ठेस लागेर कतिखेर कतिखेर लड्नुहुन्छ थाहा छैन, कतिखेर लड्नु पनि भएको छ, कतिखेर चाहिँ कलमा खेल्छ बाबु। अनि अस्मिताले भन्छ मम्मी ल्याइदिनु बाबुलाई भनेपछि त्यहाँ चिप्लेरै कतिचोटि लड्नु भएको छ। अनि त्यही भएर चाहिँ बाबुलाई चाहिँ नछोडिदिने, गाडी अनि टिप्परहरू चल्छ, ट्र्याक्टरहरू चल्छ। बाबु चाहिँ सानो अहिले चकचके भएको छ नि त, कुद्ने भएको छ, अनि त्यही भएर डर लाग्छ क्या गाइस। अनि त्यही भएर चाहिँ मम्मीलाई यहाँ मम्मीको भरोसमा चाहिँ राख्दिनँ। अनि केही काम परे हामीलाई दुवै बुढाबुढीले कतै काम परेमा, अस्मितालाई कलेज जान परेमा, अनि त्यही भएर चाहिँ मम्मीलाई चाहिँ म बाबुलाई चाहिँ म मम्मी बाबानेरि छोडिदिन्छु। अनि मेरो बाबु बस्छ, मेरो बाबु चाहिँ होस् सानैदेखि क्या, त्यसले बुझे जहिले बुझ्ने भयो नि कि हजुर बुवा हजुर मम्मी हो भनेर, तहिलेदेखि उसलाई चाहिँ त्यसलाई चाहिँ छोडिदियो भने त्यो चाहिँ रुँदैन क्या मेरो बाबु। त्यस्तो चाहिँ छ त्यसको बानी एउटा यही ठिक छ कि हामीलाई चाहिँ कतै जानलाई फ्री हुन्छ, अस्मितालाई कतै कलेज सलेज काम परे कतै केही जे होस् बाबु चाहिँ बस्छ, त्यो बानी चाहिँ त्यसको छ। तर कहिलेकाहीँ चाहिँ फेरि राति खोज्छ क्या, राति चाहिँ फेरि यस्तो भक्काएर रुन्छ नि फेरि कहिलेकाहीँ यो खोज बाबा मम्मीको याद आयो भने। अनि त्यही भएर चाहिँ म चाहिँ त्यही कारणले गएको थिएँ, रुन्छ भनेर होला। भरे त त्यहाँ पुगेर पनि अब मलाई चाहिँ आउनै पऱ्यो गाइस, किनकि अब पानी हाल्दा हाल्दा रात पऱ्यो भने चाहिँ घर नजाने। अब ठिक्कको समयमा 6 बजेसम्ममा सक्यो भने चाहिँ केही छैन, म घर गइहाल्छु। पानी पनि क्या सफा छ। अहिले हेर्नुहुन्छ भने मेरो ससुराली गाउँमा सबैजना आफ्नो घरको अगाडि सबैजना साथीहरू म्याक्सिमम् सबैजना लुगा धोइरहेछन्, नुहाइरहेछन्, बच्चाले नुहाइरहेछन्। पानी पनि ओभर सफा छ, ल हेर्नुहोस् त, ल सफा छ नि पानी, पानी चाहिँ निकै सफा छ क्या। अस्मिताले पनि त्यहाँ कपडा धुँदै थियो म आउँदाखेरि। अब यहाँ पानी हाल्दा हाल्दै कति बज्छ थाहा भएन, अहिले चाहिँ 2 बजेछ गाइस। म अनि हजुरबुवा आउनु भएको छ यहाँ, अहिले चिप्लेर लड्नु भएको थियो। हजुरबुवाले चाहिँ घर जान भन्नुभयो, म अहिले छु तिमी जाऊ, अहिले एकछिनमा आउनु भन्नुभएको छ। पालैपिलो गर्नुपर्छ नि त साथीहरू। यस्तो फेरि पानी पटाउन फेरि यस्तो मुस्किल साथीहरू, पानी पटाउनु चाहिँ मुस्किल छैन कि पानीलाई चाहिँ ल्याउनै मुस्किल छ। कसरी भनेपछि बाटोमा चाहिँ धेरैजनाको खेत आउँछ नि त। अब तपाईँले चाहिँ खेत आउँछ ठिकै छ, सबैले पानी पटाउनु होइन, पानी सबैको लागि हो, नहर सबैको लागि हो, सबैले पटाउनु होइन। मान्छे चाहिँ के गर्छन् भने फाल्तु जहाँ पाइ त्यही खोलिदिन्छन् क्या पानी। अब चाहिएको छैन तै पनि कहाँ खोलिदिन्छ कहाँ खोलिदिन्छन्, पानी नै आउँदैन। उनीहरूलाई पानी चाहिएको छ भने हाम्रोतिर आउने बाटो, पानीको बाटो त्यहाँ चाहिँ रोकिदिन्छन् क्या, ढुङ्गा राखिदिन्छन् कि यो पराल अनि माटोहरू लिएर चाहिँ यसरी बाटो, त्यो बाटो नै ब्लक गरिदिन्छ क्या पानी आउने बाटो। जसले गर्दाखेरि चाहिँ हामी यहाँबाट आउँछौँ, पानी हामीलाई लाग्छ कि पानी आइरहेछ, अनि भरे त पानी रोक्यो उहाँ बाटोमा उनीहरूले कहाँ ब्लक गरिदिन्छ, पानी आउनै बन्द हुन्छ। अरे बाबा पानी सबैको लागि हो, सबैले पटाउनु नि, त्यस्तो गर्दैनन् साथीहरू यहाँ। अनि त्यही भएर त्यो चाहिँ रिस उठ्छ क्या। अनि हजुरबुवाले चाहिँ भन्नुभएको छ जानु, अब ठिकै छ म जान्छु। मलाई भन्नुभएको छ जाऊ ज्वाइँ नुहाइ धुवाइ गरेर चाहिँ आउनु, अनि त्यसपछि मेरो पालो। अनि आज चाहिँ यतातिर मेरो ससुरालीतिर चाहिँ हटिया छ क्या, आज हटिया शनिबारको हटिया छ। अनि चाहिँ उहाँ चाहिँ अब अलिक छिटै जानुहुन्छ हटियाको दिन, चियासिया खानुहुन्छ, उहाँको ओल्ड एज बुढोहरू साथीहरू भेट्नुहुन्छ। त्यही भएर चाहिँ अब म चाहिँ गएको। आज चाहिँ हावा पनि उपर चलिरहेछ। यही हो नहर गाइस।
यहाँ चाहिँ अलिक कम पानी आइरहेछ, उतातिर हाम्रो ससुराली घरतिर चाहिँ पलस्तर गरेको छ नि त नहरको, अनि त्यो भएर चाहिँ उतातिर सफा देखिन्छ। यहाँ त चाहिँ माटो नै छ, झारपातहरू छ। ल गाइस जाम, बाबु पनि उतै छ, मलाई जानुपर्छ। अस्मिताले छोडिदिएको छु म उतै घरमा भन्नाले। सबैजना पानी पटाइराख्नु भएको छ। अब राति राति होला नि कि के होला नि थाहा भएन है गाइस। सबै हेर्दैछन् मलाई, सबै हेर्दैछन्। मलाई त हाँस पनि उठ्छ, but who cares guys. Asmita चाहिँ अघि आउँदाखेरि चाहिँ म आउँदाखेरि अस्मिता कपडा धोइरहेको थियो, अहिले चाहिँ कहाँ गयो अस्मिता? अस्मिताको काकीहरू सबैजना कपडा धोइरहेको थियो क्या। हेर्नु न, यसले कपडा सुकाइ पनि सक्यो त। मस्त पानी आएको छ, हेर्नु त यहाँ सबैजना अस्मिताले आफ्नो हजुरबुवा सबैको कपडा सुकाइदिएको रहेछ धोएर। ए दुईचोटि भोक लाग्यो? घोङ्गी भएर यसलाई चाहिँ आज दुईचोटि नै भोक लाग्यो। बा मम्मीलाई दिनुहोस्। अँ जाऊँ न, साग सक्ने नि।
दिएन साग
अरे बाबा पानी कम छ, माछा मार्न किन सक्दैन?
पानी कम छ कि अस्ति हजुरबाले पानी हालिदिनु भयो।
यसलाई नि घोङ्गी भएर हेर्नु है, अघि भर्खर 10 बजे खाना खायो, अहिले भर्खर 2 बजे फेरि खाना खाँदैछ।
त्यस्तो होइन,
आमामा कस्तो ओभर मनपर्छ क्या यिनीहरूलाई घोङ्गी। अनि किन खाना खाएको त फेरि?
मलाई भोक लाग्यो, धेरै काम गरेँ आज, धेरै काम गरेँ नि त मैले।
अरू दिन त एक टाइम मात्रै खान्छस्। मम्मीले जान नभन है, माछा मार्नुपर्छ।
म
माछा समात्नुहुन्छ नि नभए त।
बाख्रा चराउन जानुहुन्छ हौ, चिसो छ त्यही भएर छिटै जानुहुन्छ नि।
छिटो खाना, एउटा माछा भयो हामीलाई पुगिहाल्छ।
दुध
ओए मम्मी किन लजाउनुहुन्छ हौ भ्लगमा आउनलाई? म त छक्कै पर्छु के।
मम्मी किन लजाउनुहुन्छ कि कसले हेर्नुहुन्छ नि युट्युबमा म हेर्छु यस्तो त्यस्तो, त्यही भएर मम्मी लजाउनुहुन्छ क्या। मान्छेहरू भन्छ नि त मम्मीलाई।
मैले पनि सुने। मेरो सासूको भ्लग बनाउँछु नि, अनि हाम्रो छरछिमेकी अनि टोलको मान्छेहरू हेर्नुहुन्छ क्या, यहाँ मान्छेहरू। अनि अस्मिताको मम्मीले चाहिँ जिस्काइदिनुहुन्छ क्या, युट्युबमा हेर्छु मोबाइलमा हेर्छु भनेर सबैले क्या। अब जस्तो कुनै बच्चाले निकाल्छ हाम्रो युट्युब, कि ठुलो मान्छेले नि निकाल्छ होइन युट्युब हाम्रो भिडियोहरू भ्लगहरू, अनि उनीहरूले चाहिँ आफ्नो हजुरबुवा हजुरआमा ककाले सबैलाई देखाइदिनुहुन्छ क्या, ए अस्मिताहरू हेर्नु न, उसको मम्मी उसको बुढो अनि सबै फ्यामिली बनाउँदैछन् भ्लग भनेर चाहिँ। अनि उहाँलाई जिस्काउनुहुन्छ क्या सासूलाई। अनि जिस्काएपछि मेरो सासू त फेरि एक्सेप्टै गर्न, रिसिभ नै गर्नु सक्नुहुन्न है त्यस्तो जिस्काएको, लाजले अब म आउँदिनँ भनेर। हेर्नु न मैले मोबाइल ल्याउँदाखेरि भाग्नुहुन्छ लाजले क्या। ल खाना खाइसकेपछि छिटो जाउँ।
मलाई
एउटा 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 प्लिज, एउटा एउटा।
जाडो भयो,
हामी नुहाएको छैनौँ त्यही भएर त भनेको नि, माछा मारिहाल्ने नि नुहाइहाल्नुपर्छ। ल छिटो हिँड्न, म नखाए भने तिमीहरूलाई म मारिदिन्छु, हिँड्न।
मलाई जाडो लाग्छ आज, हावा पनि चलिरहेछ।
सबैको लुगा खिचिदिस् त हौ, धोइदिस्। अरे बा पानी निकाल्न थाहा छ कति मुस्किलले हामी त पानी पटाइरहेको छौँ।
मैले
उहाँ बाटोमा चाहिँ त्यो एकजनाले खोलिदिनुहुन्छ पानीमा, जब उसलाई उहाँको खेत पनि छैन, उन त उहाँलाई के मतलब छ, खोलिदिनुहुन्छ जबरजस्ती।
उसको घर डुब्छ अरे।
अनि हामी कति गर्नु भन् त, राति पनि होइन, अब पानी उहाँ पटाइरहेछ भने उहाँ खोलिदिन्छ, आधी बाटोमै ब्लक गरिदिन्छ बाटो।
त्यो आन्टीलाई पनि पटाउनुहुन्छ के?
अनि कुन आन्टीले?
मलाई अघि भन्नुहुँदैछ त्यो
अनि पानी आएपछि पटाउँदैन पानी? अरे आज राति नभए भोलि भाग्छ अरे पानी, 2 दिन 3 दिन 4 दिनको लागि आएको छ।
होइन, मलाई भन्नु भएको अनि फेरि त्यो भन्नुहुँदैछ कि 7-6 दिन 7 दिन बस्छ
कसले? कसैले 6-7 दिन भन्छ, कसैले भन्छ आज राति नै जान्छ, कसैले भन्छ भोलिसम्म लास्ट हो, कसैले भन्छ 4 दिनको लागि दिएको छ।
ए त त्यसो होस् न, मेरो पार्टी आलो भइहाल्यो।
अब जहिले जान्छ होइन, तर अस्ति 4 दिनको लागि मात्रै थियो। अस्तिको पानी हामीले त्यो लसुनहरू आलुहरू पटाउँदाखेरि
लसुन त राम्रो छ कि पुरै पोलामा लाउनुपर्छ क्या मलाई।
लसुन चाहिँ राम्रो आएको छ।
म पोहोर त्यो पुरै पोलामा लाउँछु।
ल हात धो, हात धो, हात धो, ल जाऊँ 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 आइज। ल अहिले फेरि आफैले
न मलाई जाडो चिसो लाग्छ। कमसेकम म त हिजो कति चिसो थियो, यहाँ मैले भर्खर ठिक भएको छु यहाँ।
के ठिक भएको छ, के बोल्दैछ त
ढाड दुखेर चिसो गरमै हुँदैन मान्छे।
मान्छे बिचराको साथीहरू प्रेसर लो भएको छ।
ढाड दुख्छ यहाँ।
अस्मिताको प्रेसर लो भएको छ गाइस। प्रेसर लो टेन्सनले हुँदैन नि, कमजोरीले हुन्छ।
जुन कमजोरी खानाले हुन्छ, खाना मिठो मिठो खाएन भने कमजोरी हुन्छ।
गाई खिलाउनु पर्दैन बुढीलाई, आफै खाएको खाइ गर्छ बुढीलाई।
धेरै काम गर,
त्यही त आफै आफै एक्लै एक्लै खान्छ, बुढीलाई कहिले यसो ल्याइदिन्छु, के भन्छ पिज्जा सिज्जा के के ल्याइदिन्छु, चाउमिन मोमो।
बोल बोल पहिला, अन्त म बोल्छु। धेरै काम गर भने कमजोरी एक त मिठो। तैँले
आफू चाहिँ गएर खान्छ, मलाई चाहिँ केही ल्याइदिँदैन।
चाहिँ कुखुराको अन्डाहरू चाहिँ खाँदैनस्, बचाएर राख्छस्, चल्ला हुन्छ बच्चा अथरा दिन्छु, अझै कुखुरा बढ्छ भनेर चाहिँ खाँदैन गाइज।
अनि फेरि लास्टमा कसलाई काटेर खिलाउँछु,
मलाई चाहिँ त्यस्तो छैन, मलाई खान मन लाग्यो यदि म हेरेको छु भने कुखुराले कहाँ अन्डा दिइरहेछ, अन्डाले म कुखुराले कहाँ अन्डा दिइरहेछ मलाई थाहा भयो भने म त निकालेर खाइदिन्छु।
त्यही भएर त मुलो खाएर लाग्छ। उता दिँदैछ उसको घरमा जा।
यसले चाहिँ के गर्छ, अह खान्न, हेरेर बस्छ। यसले यहाँबाट चल्ला निस्किन्छ, भाले निस्किन्छ, पोथी निस्किन्छ।
अनि पछि फेरि कसले खान्छ?
अनि परेवा पनि यसको घरमा चाहिँ परेवा छ भने म भन्छु खुवान प्लिज, परेवा धेरै छ। अह अह यो परेवा बेच्छु विजय बेच्छु, तँलाई पेट्रोल हुन्छ पेट्रोल हुन्छ भनेर भन्छ होइन, यताउति घुम्नलाई यसले चाहिँ भनेको गाइज होइन, त्यसरी चाहिँ मलाई पट्याउँछ गाइज। तर फेरि त्यही परेवा चाहिँ मलाई नदिएर त्यो न्याउरो मुसोले चाहिँ सबै खाइदिन्छ, एकै दिन छिर्छ होइन, 10 15 20वटा पनि परेवा यसको खाइदिएको छ। त्यस्तो पनि यसले गरेको छ क्या, यस्तो लोभ गर्छ अरे। त्यही भएर त लोभ गर्दैनस् त भन् त
केले होइन, कसले खायो त्यो परेवा?
न्याउरो मुसोले।
बिजीले खायो।
अनि कसलाई भन्छ बिजी त?
खै
न्याउरो मुसो हो, न्याउरो मुसोलाई भन्छ होइन गाइज, त्यो सर्पसँग लड्ने न्याउरो मुसो।
मलाई गाली खान्छ।
कुन सोफाको धेरै राम्रो छ, कहाँ किनेको थिएछ हौ, एकदमै हाई क्लास छ, मास्टर पिसहरू छ। ल एनिवे त्यतातिर नजाऊँ गाइज।
कहिले कहिलेको
त्यस्तो चाहिँ लोभ गर्छ गाइज। अनि भन्नु त, अनि त्यही भएर त म त हेल्दी छु गाइज, मलाई खान मन लाग्यो म त निकालेर खान्छु, यसलाई खान मन लाग्यो यसले हेरेर बस्छ, लोभ गर्छ, अनि लोभको यस्तै हुन्छ।
त्यस्तो हुँदैन हौ, प्रेसर लो हाई त्यो कम ऊ खान्छ खान्छ।
हेर्नु नि भाले पोथी बनाउँछ, यस्तो भाले अनि पोथी बनाउँछ, अनि कहाँबाट हुन्छ यसको?
एउटा पकाएर राखेको छु,
अस्ति नि गाइज यसको दुईवटा कुखुरा होइन, दुईवटा कुखुराले चल्ला दिएको थियो, चल्लाबाट चाहिँ जम्मै भन्नुहुन्छ भने 14-15वटा बच्चा थियो दुईवटा चल्ला कुखुराको होइन।
कुकुरले खायो।
कुकुर ब्याएको रहेछ यतातिर, ए ठ्याक्कै बाप रे, यो कुकुर त यिनीहरू पनि हो, यिनीहरूको झुन्ड नै छ।
यो होइन, यो होइन, यो कालो
यो कुकुरहरूले चाहिँ यसको सबै एउटै छैन, एउटै सबै सखा पारिदियो,
खाँदैन खाने।
सबै बच्चै सखा पारिदियो। त्यही भएर भन्छु म, खान मन लाग्यो अन्डा खानु नि, म दिनमा दुई चारवटा भनिरहेको छु, एक दिनमा एउटा खा, एक क्यारेट।
यसो किनेर एक क्यारेट ल्याइदिनु नि, म खाइहाल्छु नि डेली पकाएर।
त्यो अन्डा फेरि मिठो गर्दैन घरको लोकल भन्दा, त्योमा भिटामिन पनि हुँदैन जुन घरको हुन्छ, बुझिस्?
कमसेकम बुढीलाई यसो हेल्दी बनाउँछु।
ल ठिकै छ, तर एकदमै खुवाउँछु। ल पहिले माछा मारौँ जाऊँ, धेरै टाइम वेस्ट नगरौँ।
नै म मार्दैन।
2 बजिसक्यो, बढी नै भइसक्यो, 2:30 बजिसक्यो। अब नुहाउनलाई फेरि यस्तो चिसोमा जाडो हुन्छ। ल ल जाउँ गाइस, पहिला माछा मार्नुपर्छ। ल अब आइज आइज आइज। अब आज दुईजना मात्रै छौँ, हजुरबुवा त खेतमै हुनुहुन्छ, पानी पटाउँदै हुनुहुन्छ। अब सक्छौँ कि सक्दैनौँ आज। ल है गाइस, मेरो बुढीलाई आज चाहिँ माछा खुवाउनु पर्यो। अहिले चाहिँ भनेको छ मिठो मिठो खुवाउनु, प्रेसर लो भइसक्यो। त्यही भएर चाहिँ आज माछाबाट स्टार्ट गरौँ गाइस, मिठो मिठो खानेकुरा। सक्छौँ कि सक्दैनौँ थाहा भएन, ल ट्राई गरौँ। आज त हाम्रो मोबाइल समात्ने पनि कोही छैन, दुईजना बुढाबुढी मार्ने हो।
ए अनार बेचे लु रे, अनार बेचे, अनार बेचे,
ल गाइस, अब माछा भने देखाउला है। अनार कस्तो अनार, अनार दाना
अनार खाने फल। ओहो साथीहरू, फाइनली माछा फसियो।
आयो आयो,
देखि भुजेर।
ओइ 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 ओइ, एकैछिन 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 एकैछिन, दुलो त छैन नि कतै। ओइ ओइ ओइ, यसलाई धुम ल।
किन धुनुपर्छ हौ, काटेपछि फेरि धोइहाल्छु नि।
ए होइन होइन, अहिले हिलो लागेको छ।
ए सफा पानीमा धोइहाल्छु नि। एउटा भगाइदिउँ,
अँ नभगाउनु।
फेरि दुई दुईवटा खान सकिँदैन। मलाई लाग्यो कि म सक्दिनँ होला दुवैजना।
अँ तर जोस रहेछ। आयो आयो, किधर गया रे?
भगायो कि के?
छैन,
सानो सानो होला,
हाय ठुलो छ।
आधी केजी होला यो, आधी केजीभन्दा बेसी डिमा होला यसो अन्डा। खोइ अर्को हेरौँ।
कस्तो दामी हो यसको भुँडी हेर त कत्रो छ। अस्ति त अन्डाको लोले ल्याएको थिएँ, अब आज अन्डा छ कि छैन?
प्रेग्नेन्ट छ हौ, प्रेग्नेन्ट होला हौ बिचरा। प्रेग्नेन्ट माछालाई के गर्नु, फ्यालिदेऊ त्यो प्रेग्नेन्ट माछालाई, बच्चा जन्मिन्छ।
अच्छा सुभाष
ओ my God, यो ठुलो पो छ त।
हेर रश्मि यहाँलाई त।
ओ my God, यो राम्रो खालको माछा होइन, यो महँगो हुन्छ टियामा, थाहा छ? 400 कि 450 रुपियाँ केजी।
आऊ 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 आऊ, ल गाइस हेर्नुहोस्।
मेरो कट्टु खुसी हो। ओइ भागो, अहिले फेरि म मेहनतले पकाएको फेरि भागो भने त के खान्छु?
ओइ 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 ओइ
गोटा मासु छ, कहाँ चप्पल हाल्दै
ओइ ओइ अस्मी झिङ्गे माछा रहेछ हौ यो।
नखाने छोडिदेऊ,
बेगु आ के काटेको?
काट्यो भने माछा होला।
ओइ झिङ्गे माछा रहेछ है।
नखाने छोडिदेऊ। अनि त्यो त ठुलो ठुलो माछाको अगाडि कहाँ सानो मान्छे पस्छ र? छोडिदेऊ,
मजाक नगर्नु, म खान्छु।
म नखाने त्यो माछा। नै म नखाने, फ्यालिदेऊ कि?
नखानु। यो माछा झन् त्योभन्दा महँगो छ, 800 रुपियाँ केजी छ यो झिङ्गे माछा।
होस् न त, नखाने त्यो, चल फ्यालिदेऊ।
यो त 400 रुपियाँ मात्रै हो। नगर्नु न हौ अस्मित,
म पकाउँदिनँ फेरि।
मै पकाउँछु। यसलाई के सफा गर्नुपर्छ, धोइदियो बस, के यसको यो आन्द्रा भुँडी निकाल्नुपर्छ बस।
ल म जाँदैछु, मलाई नुहाउनु पनि छ, मलाई जाडो लाग्छ फेरि।
पक्नु भएर।
अब भागो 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 भागो, कस्तो गऱ्यो साले, एउटा माछा समात्न सक्दैन। अहिले हजुर बुवा आयो भने खुसी हुनुहुन्छ।
हे तेरिका यो माछा पनि
मेरो चप्पल पनि हालिदेऊ। भयो क्या, त्यो छोडिदेऊ न विजय।
ला।
अँ यस्तो हुनुपर्छ, त्यो दुवाइदिए।
हेर त यसमा कति छ झिङ्गे माछा।
होस्,
अहिले चिउरासँग हुन्थ्यो।
अहिले ठुलो माछाको अगाडि को सानो माछा खान्छ?
अँ कुनै दिन यही माछा पाइँदैन अनि।
त्यो त थाहा छ, कुनै दिन त्यो पनि भेटिँदैन।
हेर त कत्रो कत्रो ठुलो रहेछ अस्मि।
मलाई
तँलाई के मजाक लाग्दैछ? यो माछा 800 रुपियाँ छ, कतै 1000 रुपियाँ पनि छ।
म त खाँदिनँ,
होइन गाइस यो माछा हेर्नु त कति छ अहिले।
कसलाई मनपर्छ?
मैले यहाँ सफा गरेर निकाल्यो भने कति हुन्छ यो। तर यसले चाहिँ मलाई हतार गरिदियो।
ल भयो,
भयो भयो, यो फालिदियो त। ल
सफा गर्नुपर्छ त्यो।
यो म लाँदैछु ल।
नै म सफा गर्दिनँ हौ,
अनि त्यसो यो बाल्टिन लग। ओइ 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 ओइ
उता उता उहाँसम्म लगाइदिनु, उहाँसम्म लगाइदिए। यता आउँदैन म
ओइ ओइ ओइ।
विजय, ऊ त्यसो मान्दै
हजुर एकैछिन एकैछिन एकैछिन, उहाँ अर्को पोखरीमा जान्छ अनि हेर त।
अर्काको बिहान गयो भने खै
बस्छ त बस्छ यसमा।
माछाको माथि खुट्टा हालिदिउँ, म बस्छु सर।
नबसे नि यसो हातले छोप्न माछा। ए नगर्नु यस्तो माछा। छ्या।
5 दिन हौ। विजय हट्या जानुपर्छ ल आज
अँ ए जान हौ त, म जान्न।
फेरि। एक्लै म जाँदिनँ नै, काम छ नि त।
हट्यो हजुर बुवा जानुहुन्छ, छोड्दैन।
ए म गयो। त्यो लाठी त छोडिदे, उता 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 त्यसमा माथि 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 हौ, पानी हालिदियो भने फेरि
केही छैन यहाँ, के हो त? ल उठ उठ माछाबाट
उमर सुकेर उता बैठकीमा चलाएको बाबु कति गर्छु चाक बाबु।
फोटो खिच्यो त एउटा।
मलाई लाग्यो कि म त एउटा पनि माछा सक्दिनँ यो पकड्न,
के भन्यो?
माछा समात्न सक्दिनँ क्या दुईजनामा, तैपनि कम्तीमा 3-4 जना आउनु पऱ्यो नि त, किनभने पानी पनि थोरै छ नि त, त्यही भएर छिटै भयो। जाल यतै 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 जाल त सुकेरै जाल त। ए हेर्नु साथीहरू, कस्तो मजाको पानी, कस्तो सफा पानी मेरो घरको अगाडि कस्तो सफा पानी आउँछ। अनि मैले आज लुकादिएँ यही पानीमा, कस्तो सफा छ मेरो घरको छेउमै छ, कति मजाले। आज यसमै नुहाउनुपर्छ ल। ए म पहिला नुहाउँथेँ त।
ओ यो काट त, यसको टाउको एकचोटि काट त यो।
म सक्दिनँ
होइन यो भाले हो कि पोथी हो यो? मोटो मोटो राम।
एकछिन न,
अस्ति दुई दुईवटा यही माछा मारेको थिएँ, भरे त यो के भन्छ भाले निस्क्यो क्या।
तेल थियो यहाँ।
अँ तेलै तेल निस्क्यो। मलाई त लाग्यो अन्डा होला, भरे त खल्लो भयो। भालेकोमा नि धेरै यो हुन्छ क्या, तेल हुन्छ। अनि पोथीमा चाहिँ भरिभरि अन्डा हुन्छ। के कमलकार कि के भन्छ हौ यसलाई? यो चाहिँ यो मोटुवाला कमलकार अनि यो लामोवाला चाहिँ ग्रास कार।
कसले भन्नु?
कसले भन्छ यो नलेज भइहाल्छ नि माछा हालिसकेपछि। अनि यो चाहिँ सानै छ गाइस, बाई the way. हाम्रो चाहिँ लाग्यो दुईजना, हामी चाहिँ मजाक मजाकमै छिरेको क्या, आउँदैन होला माछा भनेर, किनभने एकजना चाहिँ खेदाउनेवाला हुनुपर्छ नि त माछा, भरे खेदाउनेवाला नभएर हामीले चाहिँ आउँदैन होला जाम जाम। त्यही पनि हामीले चाहिँ लगभग अलमोस्ट चाहिँ अब एक दुई फन्का घुमेर चाहिँ अनि त्यसपछि चाहिँ भागिहाल्ने, किनभने माछा आउँदैन भनेर दुईजनामा कहाँ सक्छौँ भनेर। भरे त ठ्याक्कै त कुनामा चाहिँ दुईवटा ठ्याक्कै आएको रहेछ क्या जालमा। अनि फेरि पनि घुमाएको गाइस, दुईवटा माछा आइसकेपछि फेरि एकछिन पनि घुमाएको, तर माछा आएन। तिनजना भए पो त अब हजुरबुवा चाहिँ उहाँ खेतमा पानी पटाउँदै हुनुहुन्छ, अनि त्यही भएर चाहिँ दुईजना मात्रै भयौँ। सासू त अब भए पनि सासू त कहाँ पोखरीमा छिराउने यस्तो चिसोमा। अलिक बढी आएको भए अझै दुईवटा म घर लगिदिन्थेँ मम्मीलाई बाबालाई, भरे मार्नै सकिएन गाइस। अहिले म पनि घर जाँदैछु, त्यही भएर दुईवटा लगिदिन्थेँ नि मम्मीलाई बाबालाई, तर सकिनँ गाइस दुईवटा। त्यसमा पनि सानो सानो छ, एउटा 1 केजीभन्दा बढी होला, के केजी भन्नु होला?
1 केजीभन्दा हल्का बढी होला, आधी केजी होला।
अँ 1 केजीभन्दा बढी होला। यो आधी केजी छ, 1.5 केजी जति मारियो। मेरो फुच्चे बाबु त फेरि डराउँदैन नि माछादेखि।
एक राति पनि नराम्रो
अँ जिउँदै माछा फटफटाएको माछा पनि हातमा दियो भने त डराउँदैन क्या।
कुखुरालाई दिनुपर्छ। कुकुर कुकुर
यो चाहिँ काट ल, यसको अन्डा निस्किन्छ के हुन्छ म हेर्छु ल।
त्यो बाटी ल्याउनुपर्छ नि त।
पहिला काट्न अनि बटुको ल्याउँछु कि अन्डा छ कि छैन भनेर। यो चाहिँ पोथी निस्क्यो guys.
ओइ खाँदो के
Today I am lucky. ओइ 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 ओइ, अन्डा चाहिँ बाबु खान्छ है, म भनिदिएको छु पहिले नै, बाबुलाई पुर्याइदिन्छु म अन्डा।
बाबु छैन कहाँबाट खान्छ?
मेरो छोरो खान्छ है। यसले
अस्ति खुवायो साला भोमिट गर
भमिट गरो होइन, त्यो दिन त्यसलाई सन्चो नै थिएन, अनि भमिट गर्दैन त।
खाने।
ल हेर्नु गाइस अन्डा अझै ठुलो भएको भए अछे, नभए त नधोएर पनि हुन्थ्यो हौ।
अब त्यहाँ धुनुपर्छ अब यस्तो। तर यस्तो माछालाई अन्डा निस्किनु मनै पर्दैन नि त। तर पुरै माछा
ए माछामा फेरि ओभर टेस्टी हुन्छ यस्तो माछा, काँडाहरू धेरै हुँदैन, ठुलो काँडा मात्रै हुन्छ, सानो सानो मसिनो काँडावाला हुँदैन त्यसमा। सानो सानो पिस गर्न म चाहिँ साथीहरू यस्तो पिस चाहिँ डबियाले गर्छु है, ठुलो काट्ने हुन्छ नि डबिया, मलाई यसरी चुलेसीमा त अह मिल्दै मिल्दैन।
मेरो हातले काट्छ।
ल पक्का छिटो छिटो, बेलुकै भइसक्यो यार, नुहाउनु पनि नुहाएको पनि छैन।
कसले गर्दा त?
तैँले त भनिस् प्रेसर लो भएको छ मलाई, डक्टरले चाहिँ मिठो मिठो खाना भनेको छ, अब मिठो मिठोमा के खुवाउनु अब, माछाभन्दा कुन चाहिँ तँलाई मिठो पाउँछ हौ, यस्तो घरको अर्ग्यानिक माछा भन्नाले यो घरमा पालेको माछा।
ए माछा माछा त अब आइसक्यो नि त।
यो माछा साथीहरू न दाना साना हामीले केही पनि हालेको छैन, यो माछा आफै त्यत्तिकै बढ्छ।
मेरो हजुरबाले त्यो हाल्नुहुन्छ घाँस, त्यो केलाको पत्ताहरू, त्यो भुस पिनास कसले भन्छ?
पिनास पिनास नि, पिनास भनेको थाहा छैन? तोरी तेल निकाल्दाखेरि त निस्किँदैन बाखर, खौर, ए बाखर भनिदिन्थेँ म, खौर।
ए खौर बाख्रा। अब यो कसरी काट्नु हौ? कति ठुलो छ
त्यो पिनास खुवायो भने माछालाई फाइदा हुन्छ, तिनीहरूलाई बढ्छ बढी।
अन्त मुस्किल भयो हौ
यो चाहिँ घरकै खानेकुराहरू खुवाएको छ यिनीहरूलाई,
काट्नु।
म नकाट्ने। यो माछा चाहिँ भाले निस्क्यो, यसमा नो अन्डा।
सक्दिनँ हौ म।
अब मैले काटेको फेरि यसलाई मनै पर्दैन, विजय पिस ठुलो भयो, विजय पिस बाङ्गो भयो भन्छ, त्यही भएर आफै काट, आफैले काट, आफैले पका। म जहिले जहिले यसको माछा पिस गरिदिएको छु, यसलाई कहिल्यै पसन्द आएको छैन, मनै परेको छैन, भन्छ पिस ठुलो भयो, विजय पिस बाङ्गो बनाइस्। त्यसो भए गर मेहनत आफै जा।
कुरकुर कुरकुर कुरकुर
अरे कसलाई यसरी बोलाएको कुरकुर कुरकुर? कुखुरालाई यसरी बोलाउँछ कुरकुर कुरकुर? फर्स्ट टाइम सुन्दैछु यार।
बोलाएको बच्चालाई भन्छ।
तिती तिती भन्छ कि? जसलाई पनि तिती तिती भन्छ।
भन्दैन त्यो।
कुरकुर कुरकुर। अरे वाह, खोइ ल त, ल त सुन्छ, ल हेर त एकचोटि।
आ, कुरकुर कुरकुर।
अरे वाह, साँच्ची सुन्दो रहेछ यार। छोड्दैन, पछि खाइहाल्छ नि, फ्याल्नु पर्दैन। निस्की अन्डा, निस्की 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 निस्की। ए
मलाई लाग्दैन।
केले आन्द्रा भुँडी।
तितो रहेछ नि।
अस्तिको दिन त त्यही मैले फ्यालिनँ नि, तितो भएको थियो भरे त।
कस्तो माछा पनि बोल्दो रहेछ त।
यो बलुनमा बडो मिठो गर्छ, तर यहाँ खाँदैन, तिमीहरू खाँदैनस्।
एकपल्ट थाहा छ, मैले उहाँ दुबईमा यस्तै बलुन क्या निकालेर खुट्टाले फोडेको फोडेको।
त्यो तेल हो, तेल हो, नफ्याल्दा नि हुन्छ। छोड्दे छोड्दे छोड्दे।
तेल हो।
त्यो माछामै भुटेर भइहाल्छ त नि, फ्याल्नु पर्दैन त्यो।
म अहिलेसम्म यत्रो बढेको छु,
म खान्छु, छोड्दे। यो म खान्छु, यो कम मिठो गर्छ। यो पनि ओभर मिठो गर्छ, मलाई दिनु। मलाई त अन्डै मिठो लाग्छ।
ल त भिडियो।
अँ, त्यो विङ्स नफाल्ने काटेर। माछावालाहरू कस्तो फास्ट काट्छ, ख्याट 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 ख्याट, सुट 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 सुट, एकैछिनमा तपाईँलाई 1 मिनटमा एउटा माछा फिनिस।
उनीहरूको कामै त्यही हो।
ए, उनीहरूको काट्ने पनि त यत्रो हुन्छ कि बा, डरै लाग्छ हेर्ने बित्तिकै, यत्रो लामो हतियार हुन्छ। ल सकिन आँट्यो। नुहाउने कहिले है? जहिले शनिबार ढिलो हुन्छ हाम्रो नुहाइ धुवाइ, 4-5 बज्छ हौ।
के के गर्छु के।
एक बाल्टी नै भएको रहेछ त यार, हेर्नु त गाइस। आमामामा, सोचेको थिइनँ मैले त हौ यति हुन्छ भनेर। यो राइस कुकरको भाँडो त भर्न आँट्यो त। ए ल ल, आहा, क्या मिठो गर्छ हौ। नछाक्नु है, यसलाई तर्नु त छाकिदिन्छस्।
एकछिनको लागि।
वाउ। ल गाइस, यो सफा गरौँ, नुहाइ धुवाइ गरौँ, त्यसपछि चाहिँ भ्लग कन्टिन्यू गरौँ है।
हटिया जानुपर्छ क्या।
ढिलो भइसक्यो हामीलाई। गर्दा गर्दै साँझै पऱ्यो गाइस, रात परिसक्यो। अब यहाँ हुँदैछ माछा फ्राई, फिस फ्राई। आज त अस्मिता फेरि दन्काउने हो। मिठो मिठो खुवाउँछु है आज खाएर चाहिँ भोलि म ठ्याक्क प्रेसर नाप्छु, हुनु पऱ्यो एकदम मिडियम, होइन त? भइहाल्छ नि, यस्तो लोकल माछा खाएपछि त भइहाल्छ नि। माछामा के हुन्छ भन त? माछामा के हुन्छ? प्रोटिन हुन्छ हो त, माछामा प्रोटिन त हुन्छ नि। अनि साथीहरू, माछामा के हुन्छ भन्नु त? भिटामिन। भिटामिन के हुन्छ थाहा भएन, प्रोटिन हुन्छ होला। ल, मैले साइन्स स्टुडेन्टलाई सोधिरहेको छु, भन त, भन भन, तँ त साइन्स स्टुडेन्ट होइन, भन। म पो म्यानेजमेन्ट पढेँ त, आफू त साइन्स होइन, भन न। अस्मिता, हात छिराउँदा नि हुन्छ, हेर्दा चुरा जस्तै छ, साइज कस्तो कत्रो। अनि यता हेर्नु न गाइस, मेरो सासु टिकटकमै व्यस्त, टिकटक लभर भइसक्नुभयो।
टिकटक लभर।
अनि के छ हालखबर? अनि मेरो चाहिँ यो कसले भोट दिन्छ? म कतिखेर खाने यो अन्डा? यसले गर्दा गर्दै फेरि फाल्न नपरोस् नि। यसले चाहिँ धेरैचोटि चाहिँ मेरो फेभरेट सामानहरू चाहिँ भुटिदिँदैन है, यसले फ्यालिदिन्छ। ल गाइस, पहिलो कडाइबाट निकालेको पहिलो माछा चाहिँ मै खान्छु। ल दिनुहोस् हजुर, दिनुहोस् दिनुहोस्,
20 रुपियाँ है, 50 रुपियाँ
देऊ न छिटो। खै देखाउ त, पुरै बट्टा देखाउ न यहाँ।
आजम बोलो।
कुन दिएको? ल यो खानु पर्यो है त गाइस। म चाहिँ अहिलेसम्म गएकै छैन साथीहरू। यो माछा खाइहाल्ने, त्यसपछि भाग्ने यहाँबाट। टेस्टी छ है। घर जान्छु भन्दा भन्दा अहिलेसम्म गएको छैन गाइस। अब यो माछा खाने, त्यसपछि भाग्ने यहाँबाट। अहिले चाहिँ बाटोहरू पिच बनाएको छ क्या, त्यही भएर चाहिँ टाइम लाग्दैन क्या। भाइले नि माछाहरू छाकेको रहेछ क्या तेलमा, अन्त काँडा साँडा सबै क्याराम कुरुम खाइरहेछ। कस्तो मिठो छ यार। Thank you Asmit, एकदम टेस्टी छ है। यो पनि सक्यो गाइस, फेरि माग्नु पर्यो अस्मितासँग। हस् त गाइस, म रेडी भइसकेँ। अब म चाहिँ हिँडेको बाबुनेरी। So okay, tata bye bye. फेरि पनि भेट हुनेछ भोलि अब हजुरहरूसँग न्यू भ्लगमा। जाँदा जाँदै साथीहरू लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र न्यू भ्युवर्सहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु साथीहरू, मेरो च्यानललाई लाइक गरिदिनु होला र माया सपोर्ट गरिदिनु होला। Okay bye.